गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ महकुमा समितिको पक्षबाट म प्रवक्ता सन्दीप छेत्री यहाँहरूलाई गोर्खे अभिवादन टक्र्याउँदछु र हजुरहरूको समक्षमा विशेष गरेर के भन्न चाहन्छु भनेदेखि हिजो मात्र गोर्खा जनमुक्ति मोर्चाको माननीय विधायक अमर सिंह राईज्यू दार्जिलिङका सांसदको निम्ति प्रार्थीको रूपमा घोषणा भइसकेको छ र म आदरणीय अमर राई सरज्यूलाई गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ महकुमा समितिको पक्षबाट मुरी मुरी बधाई एवं शुभकामना टक्र्याउँदछु। उहाँले जित्छै जित्छ अनि उहाँलाई विपुल मतले जिताउनको निम्ति म पहाड, तराई, डुवर्सका सम्पूर्ण पार्टी प्रेमी, जाति प्रेमी महानुभावहरूलाई पनि म आह्वान गर्न चाहन्छु। र हिजो जस्तो उहाँको अनाउन्समेन्ट भयो, उहाँको नाम अमर सरको नाम अनाउन्समेन्ट हुने बित्तिकै कतिजना अब राजनीतिक दलहरूलाई एकदमै साह्रो परिहाल्यो र एक दुईवटा राजनीतिक दलहरूले त विभिन्न टिका टिप्पणी पनि गरे। तीमध्ये जेएनएलएफ पार्टीको म यहाँ नाम लिन चाहन्छु। जेएनएलएफ पार्टीले अलिकति आफ्नो इतिहास बिर्सेको जस्तो मलाई लाग्यो र उहाँहरूको इतिहास आज यो प्रेस मार्फत सम्झाइदिउँ भनेर चाहिँ म यहाँ अघि आएको छु। त्यो चाहिँ के भन्दाखेरि उहाँहरूले अब जातिको कुरा, पार्टीको कुरा, माटोको कुरा अहिले गरिराखेको छ, तर त्यो अब उहाँहरू जतिको चाहिँ जाति विरोधी, पार्टी विरोधी र माटो विरोधी चाहिँ अरू कोही छैन जस्तो मलाई लाग्छ। इतिहास हेर्दा है, इतिहास हेर्दाखेरि चाहिँ मैले त्यो अनुमान लगाएँ। इन्द्रजित खुल्लर यो नाम पहाडले सुनेको हो अनि इन्द्रजित खुल्लरलाई सांसद बनाउने चाहिँ अरू कोही पनि होइन, जेएनएलएफ पार्टी हो। अनि इन्द्रजित खुल्लर जति बेला चाहिँ सांसद भएर गए संसद भवनभित्र, त्यति बेला यहाँनिर भाषाको आन्दोलन चम्किँदाखेरि फर्स्ट हामीले भोट दिएको सांसदले नै नेपाली भाषाको चाहिँ एकदमै मान्यता पाउनु हुँदैन भनेर विरोध गर्ने चाहिँ इन्द्रजित खुल्लर हो, जसलाई चाहिँ एमपी कसले बनाएर पठाएको थियो? जेएनएलएफ पार्टीले। र इतिहास भुलेको छ जेएनएलएफले भनेर म अलिकति भन्न चाहन्छु। अनि सिपिएमलाई दुई दुईपल्ट एमपी बनाउने भोट बहिष्कार गरेर, अब तमासा हुन्थ्यो, ढोल ढ्याङ्ग्रो पिटिन्थ्यो अनि भोट बहिष्कार भनेर भन्थ्यो। यहाँनिर भोट बहिष्कार गरी गरी चाहिँ दुईपल्ट सिपिएमको क्यान्डिडेटलाई चाहिँ एमपी बनाउने पनि जेएनएलएफ नै हो। वास्तवमा जेएनएलएफ चाहिँ के भएर काम गर्यो 21 वर्ष भने नि खरबुजा भनेर म भन्छु, खरबुजा जस्तो भएर काम गर्यो नि। अब यहाँ चाहिँ पाहाडमा चाहिँ उनीहरू हरियो थियो, जब तल बङ्गालमा जान्थ्यो उहाँहरू रातो थियो। अनि रातो भएको कारणले गर्दाखेरि सिपिएमलाई उहाँले दुई दुईपल्ट सांसद बनाएर पठाएको। अनि 2014मा जति बेला सुभाष घिसिङज्यू हुनुहुन्थ्यो, त्यस समय उहाँ जीवित हुनुहुन्थ्यो, त्यति बेला पनि टिएमसीको नै क्यान्डिडेट भाइचुङ भुटियालाई भोट हाल्नु लगाएको। अनि भाइचुङ भुटियाज्यू न भूमिपुत्र नै थिए, न जेएनएलएफ पार्टीका समर्थक नै थिए, न नेता नै थिए, तर भाइचुङलाई भोट हाल्नु लाउने को हो? जेएनएलएफ नै हो। अनि त्यति मात्र नभएर अस्ति नगरपालिका चुनावमा पनि गठबन्धन कसले गर्यो टिएमसीसँग भन्दाखेरि जेएनएलएफ पार्टीले नै गर्यो नि। यहाँ 2017मा व्यापक रूपमा आन्दोलन चलिरहेको थियो, सबैभन्दा पहिला राज्य सरकारलाई हतार हतार चिठी लेख्ने को थियो? जेएनएलएफ पार्टी नै थियो। सुश्री ममता ब्यानर्जीले हिल डेभलपमेन्ट कमिटी बनाइदिएको थियो, हिल डेभलपमेन्टको कमिटीको चेयरम्यान को बस्यो? मोहन घिसिङ नै हो। त्यति मात्र नभएर नर्थ बेङ्गाल गेम्स एन्ड स्पोर्ट्सको भाइस चेयरम्यान को भयो? मोहन घिसिङ नै भयो। जिटिएको बोर्ड अफ एडमिनिस्ट्रेटरमा मेम्बर पनि कसलाई बनाएको थियो भनेर भन्दाखेरि मोहन घिसिङलाई नै बनाएको हो। अनि जति पनि यहाँनिर अब जति पनि राज्य सरकारको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको जति पनि पहाडमा भिजिट भएको छ, हतार हतार भेट्नु को गएको छ? मोहन घिसिङहरू गएको छ त। हिजो अस्ति चौरस्तामा 23 जनवरीमा पनि हिजो अस्ति यहाँ चौरस्तामा मुख्यमन्त्री आउनु हुँदाखेरि पनि मोहन घिसिङज्यूहरू गएको हो त। अनि अहिले चाहिँ हामी गद्दार, अहिले चाहिँ हामी जाति विरोधी, अहिले चाहिँ हामी माटो विरोधी, सबैभन्दा बेसी राज्य सरकारको प्यारो भएर कसैले काम गरेको थियो, गरेको छ भनेदेखि जेएनएलएफ पार्टीले गरेको छ। यो कुरा यहाँबाट म स्पष्ट भन्न चाहन्छु र चाहिँ जेएनएलएफ पार्टीले अलिकति आफ्नो इतिहास बिर्सेको छ भनेर पनि म यहाँबाट बताउन चाहन्छु। र अर्को कुरा चाहिँ के भन्दाखेरि अब हामी त खुल्ला रूपमा भन्छौँ, हाम्रो राज्य सरकारसँग वर्किङ रिलेसन छ, वर्किङ रिलेसन भएको कारणले गर्दाखेरि हामी मिलेर काम गर्दैछौँ, हामी खुल्ला रूपले भन्छौँ। तर जेएनएलएफ जस्तो छद्मवेशमा।
एकदमै यो भन्छ नि, त्यो बाघको छाला ओढेर त्यो स्याल जस्तो हामी चतुर होइन, त्यस्तो भइराखेको छ। अनि यो कुराहरू चाहिँ हामी यहाँबाट स्पष्ट रूपमा बताउन चाहन्छौँ। अनि अहिले के पनि भइराखेको छ भनेदेखि उहाँहरूले सिपिएम र कङ्ग्रेससँग गठबन्धन गरेर चाहिँ चुनाव लड्ने भनेर हामीले कुरा सुनिराखेका छौँ। त्यसमा पनि हामी के भन्छौँ भनेदेखि के सिपिएम के कङ्ग्रेस पार्टीले चाहिँ हाम्रो जातिको हितमा काम गर्छ, जातिको हितमा कार्य गर्छ? विगतका दिनहरूमा के उहाँहरूले जातिको हितमा काम गरे? यो प्रश्न पनि हामी यहाँ राख्न चाहन्छौँ। र हामीलाई गद्दार भन्नेहरूले, हामीलाई जाति विरोधी भन्नेहरूले पहिला आफ्नो आँखाको कसिङ्गर निकालोस्, त्यस पश्चात मात्रै अर्काको आङमा त्यो मुढा हिँडेको या केही हिँडेको देखोस् भनेर पनि म भन्न चाहन्छु। र अलिकति इतिहास बिर्सेको छ जिएनएलएफ पार्टीले, पहिला आफ्नो इतिहास चाहिँ याद गरेर चाहिँ प्रतिक्रियाहरू जनाएको चाहिँ अलिकति राम्रो हुन्छ भनेर पनि म आह्वान गर्न चाहन्छु। धन्यवाद।